पीडित भएर म आज महारानीको महाराजा गुरुकोमा आएको छु। आज चाहिँ मेरो बाइक हराएको 3 दिन भयो। यहाँ आइसके पछाडि माता गुरुसँग चाहिँ केही आस्था बोकेर नै हामी आउने हो र यहाँनिर मैले प्रहरीमा पनि गइसकेँ र मैले त्यहाँको सिसी क्यामेराहरू पनि सबै हेरिसकेँ होइन। मलाई त्यहाँ पनि विश्वास उतातिरको त छँदैछ त्यो कानुनी पाटो र यता दैविक शक्तिबाट पनि केही गर्न सकिन्छ कि भन्ने एउटा आस्था लिएर चाहिँ म आज गुरुकोमा आएको छु र मैले यो टिकटकमा पनि भिडियो हालि नै सकेको छु होइन। अब यहाँ के हुन्छ त, यहाँबाट गुरुबाट केही झिनो आशा बोकेर म यहाँबाट जान्छु कि अथवा बाइक भेटिन्छ भेटिँदैन भन्ने कुराहरू गुरुसँग म बुझ्नेछु। कहाँदेखि हेर्दैन जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै गुरुलाई स्वागत। गुरु नमस्ते, स्वागत छ।
जय शम्भु, जय भोलेनाथ।
आराम हुनुहुन्छ गुरु?
एकदम आरामै छु म।
अलिकति टाइमको व्यस्तता मानौँ, अलिकति अस्वस्थका कारण पनि मलाई टाइम दिनुभयो, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर हजुर
अब गुरु तपाईँ अब यो सेवा गर्ने स्थानमा बस्नु भएको छ, हामी सेवा माग्न आयौँ, बिरामीका आफू अस्वस्थका बावजुद पनि तपाईँले टाइम दिनुभयो होइन।
हजुर
फेरि पनि मुरी मुरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर हजुर
अब तपाईँबाट पनि हामीले केही थोरै आस्था त राखि नै रहेका हुन्छौँ गुरु होइन।
हजुर
कानुनी पाटो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। मेरो बाइक चाहिँ 5 गते शुक्रबार जुन बिहान बेलुका पानी परिरहेको थियो गुरु, त्यसभन्दा पछाडि चाहिँ मेरो बाइक हरायो गुरु।
हजुर।
आज 7 गते 3 दिन भयो भनौँ। म एकदम तडपिरहेको छु, छटपटिरहेको छु गुरु। यो सुन्छौँ हामीले केही यो दैविक शक्तिबाट पनि केही तान्न सकिन्छ अथवा भेटाउन सकिन्छ, भेटाउने नभेटाउने थोरै आशा पाउन सकिन्छ गुरुबाट भनिसके पछाडि गुरुको शरणमा म परेँ। गुरु के छ गुरु मेरो अवस्था?
अब यस्तो छ, मैले हेर्दै आएका, मैले मेन कुरो जे कुरो मैले जोखाना हेर्ने हो।
हजुर,
तपाईँको नम्बर मैले जोखाना हेर्दाखेरि के छ भने मैले अघि पनि हेरेको थिएँ भने फेरि पनि मैले दोहोऱ्याएर हेर्दाखेरि के देखिन्छ भने तपाईँको शनिबारको दिन चाहिँ बाइक हरायो होइन, शुक्रबार दिन चाहिँ बाइक हरायो।
शुक्रबारको दिन गुरु। हजुर
तपाईँको ग्रह दशा नि अलिकति नराम्रो कुराहरू चलिरहेको थियो।
हजुर
त्यो ग्रह पनि तपाईँको अब हुन त तपाईँको सम्पत्ति हो, हरायो, तपाईँलाई दुःख त लाग्छ, तर तपाईँको ठुलो ग्रह दशाबाट पनि तपाईँ जोगिनु भयो होइन, जोगिनु भयो।
हजुर
भोलि तपाईँलाई त्यसबाट नै केही हुन्थ्यो भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा के छ भने मैले बाइक चाहिँ कति दिनसम्म चाहिँ तपाईँको मैले ताने लिएर आइदिनु सक्छु, कति दिनसम्म चाहिँ तपाईँको बाइक हराएको बाइक चाहिँ मैले फर्काएर लिएर आउन सक्छु भनेर म हेरिदिन्छु। मैले भनेको थिएँ अहिले पनि पूर्व दिशातिर लिएर गएको देखिन्छ यो आश्रमबाट भने तपाईँलाई मैले चाहिँ आजको दिनबाट 7 देखि 15 दिनभित्रमा चाहिँ तपाईँको मैले बाइक राखेँ यहाँ पूजा बाइकको लागि तपाईँको चाहिँ पूजाआजा गरेर चाहिँ मैले तानिदिन्छु।
हजुर
त्यसले तानेको मैले 7 देखि 15 दिनभित्रमा तपाईँको जहाँ भए पनि बाइक तपाईँले लिएर आउँछ भने मैले चाहिँ अहिलेसम्म हराएको सामानहरू चाहिँ अहिलेसम्म तानेर लिएर आएको थिएन।
हजुर
आज म पक्कै पनि पत्रकार मित्र नै पत्रकार दाजुभाइहरूको नै समस्या भएको कारणले गर्दाखेरि चाहिँ धेरै बाइकहरू, धेरै सामानहरू, धेरैजनाको चाहिँ सुन चाँदी धेरै घरमा लुटिने कुराहरू, हराएको कुराहरू छ भने त्यो कुराहरूलाई चाहिँ आज मैले हेरेर मैले आजबाट चाहिँ तपाईँहरूको चाहिँ के के सामान हराएको छ, कसरी सामान हराएको कुराहरूलाई पनि तानेर लिएर आउँछ।
हजुर।
मैले टुना मोहनी मात्र होइन, विशेष गरी मेरो टुना मोहनी लगाउँदै आए पनि मैले अरू अरू धेरै कामहरू गर्दै आएको छु भने आज फेरि म तपाईँहरूको बाइक चाहिँ कति दिनभित्रमा ताने लिएर आउन सक्छु त्यो चाहिँ मैले ताने लिएर आइदिन्छु भनेर ठोक्का गर्छु।
जस भनिसके पछाडि गुरु 7 दिनदेखि 15 दिनभित्रमा मेरो बाइक भेटिन्छ गुरु होइन?
हजुर, मजाले यो चाहिँ 7 दिनदेखि 15 दिनभित्रमा जुनै ठाउँमा भयो भने बाइक तपाईँलाई मैले तपाईँको साथसाथमा तानेर लिएर आइदिन्छु।
हजुर हजुर गुरु, हुन त तपाईँले मलाई एउटा थोरै झिनो आशा भए पनि दिइहाल्नुभयो गुरु। तपाईँले भन्नुभयो 7 दिनदेखि 15 दिनभित्रमा म जसरी भए पनि तानेर ल्याइदिन्छु अथवा मेरो दैविक शक्तिले चाहिँ म त्यो बाइक भेटाइदिन्छु भनेर भन्नुभयो। मलाई एउटा आशा चाहिँ त्यो रह्यो गुरु।
हजुर,
भोलि यदि बाइचान्स 7 दिनदेखि 15 दिनभित्रमा भेटिएन भने त गुरु त्यो आशा त मेरो निराशामा परिणत त हुने होइन गुरु?
अब यस्तो तपाईँलाई मैले निराशा पार्ने कुरो भएन। मैले आशा तपाईँलाई चाहिँ जति मलाई विश्वास गरेर जति आउनु भएको छ त्यसलाई म निराशा पार्दिनँ भन्छु।
हजुर, ढुक्क गुरु।
ढुक्क भएर बस्नुहोस्, त्यसलाई निराशा हुनुहुन्न। त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने यहाँ पाठ पूजा हामीले आफ्नो दैविक शक्तिबाट तान्ने कुराहरू हामीले तानिदिन्छ।
7 दिनदेखि 15 दिनभित्रमा यो ठोकुवा नै हो नि त गुरु?
15 दिनभित्रमा ठोक्का नै हो। तपाईँलाई मैले भनेको छु, यो आश्रममा बसेर भनेको छु, ठोक्का भयो तपाईँलाई 7 देखि 15 दिनभित्रमा चाहिँ जुनै ठाउँमा जस्तै ठाउँमा भए पनि तपाईँको बाइक चाहिँ तपाईँको साथमा तपाईँको छेउमा ल्याएर मैले राखिदिने मेरो काम भयो। मैले जति दैविक शक्तिबाट गरेका काम कार्यहरूलाई चाहिँ सफल भएका छन् भने पक्कै पनि तपाईँको पनि जति विश्वास गरेर आउनु त्यो पनि म सफल गराएर देखाइदिन्छु भन्छु।
म जसरी आइरहेको थिएँ गुरु यहाँनिर, अब यहाँबाट मैले केही न केही एउटा थोरै भए पनि आशा बोकेर म यहाँबाट जान्छु गुरु अब होइन त?
हजुर हुन्छ, त्यसको लागि
यो आजसम्म गुरु मैले भनिहालेँ गुरु, अब हुनु त तपाईँले मलाई जुन वचन दिइहाल्नुभयो, मैले अब कतिपय भक्तहरू हुनुहुन्छ तपाईँका होइन, भक्तहरू हेरि नै राख्नु भएको छ होइन। अब कतिपयको काम भएको पनि होला, कतिपयको काम नभएको पनि होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन।
हजुर
गुरु तपाईँले यस्ता कामहरू, तपाईँ त मोहनीको महाराजा होइन गुरु, तपाईँले चाहिँ अब खास बिग्रेका सम्बन्धहरू बनाउने काम गर्नुहुन्छ श्रीमान श्रीमतीको, तर तपाईँले यो बाइक नै भेटाइदिन्छु भनेर मलाई यो ठोकुवा पनि दिइसक्नुभयो।
हजुर हजुर हजुर।
यत्रो दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ अहिले, भक्तहरूले, तपाईँका भक्तहरूले पनि धेरैले हेर्दै हुनुहुन्छ होइन। आजसम्म गुरु यस्ता कामहरू तपाईँले गरेका कामहरू कति छन् गुरु?
अब यस्तो छ, मैले टुना मोहनीको चाहिँ अब भन्नै परेन होइन।
हजुर
लगभग नेपालमा धामी झाँक्रीहरू कसैले पनि गर्न सकेको छैन होला। धेरै ठाउँ भौतारे धेरै ठाउँ डुलेर आएका थिए भने मैले चाहिँ यहाँ गएर गरिदिएको कामहरू सबैको सफल भएको छ।
हजुर
बिहान पनि तपाईँको एउटा योभन्दा एक वर्ष अगाडि सानो 6 महिना बच्चा लिएर आएको थियो।
हजुर।
उहाँको चाहिँ श्रीमान, मैले भने श्रीमान ड्राइभर हुनुहुन्थ्यो, यहाँ चाहिँ अर्को केटीसँग बसिरहनु भएको थियो। केटीसँग बस्दाखेरि मैले केटीलाई छुट्याएर चाहिँ अहिले चाडबाडको बेलामा चाहिँ मैले उहाँलाई चाहिँ घर फर्काइदिएँ। घर फर्काएर चाहिँ उहाँहरूको दुवैजनाको अहिले यो 1.5 देखि 2 वर्षदेखि जो सम्बन्ध राम्रो भएको कारणले गर्दा, बुढाबुढी नै सम्बन्ध राम्रो भएको कारणले गर्दा चाहिँ आज फेरि उहाँ चाहिँ मलाई भेट्न आउनु भएको थियो। भेट्न आउँदाखेरि चाहिँ फेरि म चाहिँ विदेश जानु पऱ्यो, मेरो चाहिँ के छ, कुनै ग्रह दशाहरू छ, कुनै मेरो भैभाकलहरू छ कि मैले बुझाउनु बाँकी भनेर फर्केर आएर चाहिँ उहाँले भन्यो। यस्तो मान्छेहरू पाउन धेरै गाह्रो छ, किनभने कामकाजै भएपछि मान्छे फर्केर नै आउँदैनन्। त्यसले गर्दाखेरि उहाँको चाहिँ मैले विदेशको यात्रा चाहिँ हेर्दैछु। विदेशको यात्राको लागि नि मैले उहाँलाई सफल गराउँछु। पक्कै पनि उहाँहरू यो विदेश जाने बेला चाहिँ उहाँले चाहिँ म मिडियामैबाट चाहिँ भन्छु भन्ने कुराहरू चाहिँ गर्नुभएको छ।
ए अनि गुरु म एक ठाउँ ज्योतिषकोमा गएको थिएँ गुरु, तपाईँलाई झुट नबोलिकन भन्नुपर्दा सत्य सत्य कुरा बोलिरहेको छु।
हजुर
उहाँले चाहिँ मलाई के भन्नुभयो भने तिम्रो दशा ग्रह पनि थियो, बाइक हरायो, त्यो कटियो, छोडिदियो, अब त्यो बाइकको आशा नगर, तिम्रो ग्रह दशा उसले चोरेर लिएको हो तिम्रो भनेर भन्नुभयो क्या गुरु।
हजुर। मैले फर्स्टमा तपाईँलाई ग्रह दशा भने तपाईँको ग्रह दशा काट्यो भनेको छु, ग्रह दशा काट्यो, तर ग्रह दशा काट्यो भने लाखौँ करोडौँ रुपियाँ सम्पत्ति छोड्ने कुरो होइन नि त, होइन र?
हजुर।
जताबाट हुन्छ जसरी हुन्छ मैले भनेको छु, म तानेर लिएर आउँछु। हो, एउटा फलाम एउटा आफूलाई चाहिँ ग्रह थियो काट्यो, हिँड्दा हिँड्दा मान्छे धेरै कुराहरू हुन्छ, त्यसले गर्दा काट्यो भन्दैमा लाखौँ करोडौँ रुपियाँ सम्पत्ति कसैलाई पनि दान गर्ने कुरो हुँदैन नि त।
हुँदैन।
हो, त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँको जुन फलामबाट काटेको कुरा हो, फलाम चाहिँ तपाईँलाई त्यसलाई चाहिँ मैले तानेर लिएर आइदिन्छु भनेको छु, त्यो तानेर लिएर आइदिन्छु। यो चाहिँ मेरो ठोक्का भयो यो बारे। आजको दिनबाट
जस्तै गुरु होइन होइन, तपाईँले त भन्नुभयो मेरो ठिक छ ल्याएर आइदिन्छु भनेर भन्नुभयो। जस्तै अब म तपाईँकोमा आएको थिएन भने यदि होइन, यदि मेरो ग्रह त्यसमै काटिन्थ्यो गुरु?
होइन, यस्तो होइन त म कहाँ भन्दा मैले भने नि ग्रहमा कुनै पनि धामी झाँक्री ज्योतिष माताहरूले भनेर ग्रह काट्यो त्यो सम्पत्ति दान दियो भने कसैले भन्छ?
भन्दैन।
कसैले भन्छ नि भन्नुहोस्। किनभने त्यो भनेको एउटा लुटेर खाने ठगेर खाने कुरा हो। मैले के भन्छु भने कसैको सम्पत्तिमाथि आँखा लाउनु र कसैको केहीमाथि आँखा लाउनु भनेको त्यो चाहिँ अलिकति लुटेको धन्दा हो होइन। मैले के भन्छु भने आफूले कमाएर जम्मा गरेका कुरा चाहिँ ग्रह काट्यो भनेर तपाईँसँग 20 लाख रुपियाँ गाडी छ अरे, 50 लाखको गाडी छ अरे, ग्रह काटिन्छ भने दान गर्ने त होइन नि त।
नै मैले
हो, त्यसले गर्दा मैले के भन्छु भने तपाईँ यो दान गर्ने, धर्म गर्ने, जुन ग्रह काट्ने, स्वस्ति शान्ति गर्ने कुराहरू तपाईँलाई मैले भन्दै आएको छु। हामीले यहाँ राखेर होम राखेर त तपाईँको ग्रह दशाहरू काटिदिन्छ भने होइन भने तपाईँ सङ्कट महाकाल भद्रकाली तपाईँ शोभा भगवती नक्साल भगवती जानुहोस् न, 21 21वटा धुप बाल्नुहोस् प्रत्येक हप्ता, तपाईँको जस्तै पनि जस्तै नौ ग्रह काटिन्छ। त्यसले गर्दाखेरि चाहिँ ग्रह दशा काट्नको लागि त्यसरी काट्नु होला। यो तपाईँको सामानै चोरेर लगेर तपाईँको ग्रह दशा कट्यो भन्ने कुरा होइन,
भनिसकेपछि म जुन ज्योतिषकोमा गएको थिएँ बिहान, उहाँले भनेको कुरा गलत हो?
अलिकति गलतै लाग्यो। सम्पत्ति दान गरेर त्यो ग्रह दशा काट्यो चोरेर गयो भने होइन, त्यस होइन, त्यो एउटा सान्त्वना दिनुभन्दा नि मैले भने नि ग्रह काटेर सम्पत्ति चोरी हुँदैन, ग्रह काट्यो भन्ने कुरा होइन है।
नै नै दान होइन, त्यो त चोरेर लिएको हो नि त। मेरो ग्रह उहाँले उसले लिएको हो कि भन्ने एउटा मलाई पनि एउटा सान्त्वना दिनुभएको हो कि?
तपाईँको ग्रह थियो, ग्रह काट्ने त तपाईँले आफ्नो, मैले भनिनँ 5वटा मन्दिर जानुहोस्, 21 21वटा धुप बालेर शिरदेखि पाउसम्म चाहिँ पुछ्नुहोस्, मैले केही जानेको छैन भने शिरदेखि पाउसम्म पुछ्नुहोस्, त्यतिमा तपाईँको ग्रहहरू काटिन्छ क्या है त्यो।
ए गुरु तपाईँले यतिसम्म मलाई ठोकुवा नै दिनुभयो, यतिका भक्तहरूले हेर्नुभयो, हेर्नुहुनेछ यो भिडियो हेर्दै पनि हुनुहुन्छ होइन।
हजुर,
तपाईँको यो शक्ति गुरु यो कहाँबाट आयो, कसरी आयो गुरु?
अब मेरो चाहिँ यो मेरो कुलकुलेनबाटै हो। मैले भने मेरो बाउबाजेदेखि मान्दै आएका कुलकुलेन।
हजुर।
म एउटा कुनै कसैले सिकाएको धामी झाँक्री होइन, मेरो गुरुहरू कोही पनि छैनन्। गुरु छन् एउटै सिर्फ छन्, भर्खरको हुनुहुन्छ उहाँ, मभन्दा भाइ हुनुहुन्छ गुरु।
ए ए
किनभने गुरु मेरो कुनै यो काठमाडौँमा कुनै सटरमा राखेर कुनै म उत्रेको नि होइन, उतारेको नि होइन। मेरो चाहिँ कुलकुलेनबाट मेरा कुलदेवता चढेको कारणबाट चाहिँ म मेरो शिरमा कुलदेवता भएको कारणबाट चाहिँ मेरो मसँग चाहिँ यो सिकेको हो।
ए
मेरो म मरेपछि मेरो छोरीछोरीमा सर्ने कुरा हो मेरा।
ए त्यस्तो व्यक्तिलाई फेरि गुरु धामी भन्दा रहेछ नि त, तपाईँ धामी कि झाँक्री गुरु?
अब यस्तो छ, हामी धामी हो होइन।
ए
झाँक्री चाहिँ किनभने जस्तै मैले गुरुदेवता चढाएको छु नि त, त्यो भएर मैले धामी झाँक्री भन्छु नि त।
ए
झाँक्री भनेको कारण चाहिँ त्यो हो, किनभने कुलबाट आउने सबै धामी नै हो, हामी धामी नै हो, कुलका धामी हो।
ए
कुलले जति सत्य त केही पनि गर्दैन, तपाईँको जिउमा देवी देवता चढाएर हुनेवाला छैन नि त।
ए ए
त्यसले गर्दाखेरि चाहिँ हामी मेरो जुन गुरुदेवता छन् वीरभद्र महाकाली र सुन झाँक्री भएको कारणले मैले धामी झाँक्री नै भन्छु।
ए गुरु धामी र झाँक्रीमा के भिन्नता छ?
अब भिन्नता भने धामी र झाँक्रीमा भिन्नता भनेको धामी भनेको कुलबाट भयो, झाँक्री भनेको कुनै अब सुन झाँक्री वन झाँक्री जस्तै पहिले पहिला गुफा लगाएर एउटा राखेको हुन्छ नि, त्यही विधि विधानबाट चाहिँ अहिले सबैले चाहिँ झाँक्री भनेको कुराहरू हो।
ए सिकेका, जस्तै मानौँ यो अहिले सटरमा पाउँछौँ हामीले होइन, अहिले सामाजिक सञ्जालहरूमा हामीले विभिन्न देख्छौँ क्या, फलानु झाँक्री फलानु धामी भनेर भनेको देख्छौँ।
सिकाएको अहिले चाहिँ सिकेको। हजुर हो, हजुर हजुर हजुर।
उनीहरू चाहिँ सिकाइएका, जस्तै मानौ तपाईँको भनाइअनुसार म पनि झाँक्री बन्न सक्दो रहेछु होइन त गुरु?
अब यस्तो हो, तपाईँ झाँक्री बन्नलाई नि अलिकति सिक्नु पर्यो। काठमाडौँमा त धेरै तपाईँले चाह्यो भने त सक्यो।
नानी मैले चाहेँ भने
अब धेरै पत्रकारहरू पनि झाँक्री बनेर बसेका छन् नि, त्यो पनि थाहा होला नि।
छ।
ढ्याङ्ग्रो ठाउँ नआउने पत्रकार पनि त्यहाँ माइक लिएर हिँड्नुभन्दा झाँक्री बनेर बसेका छन् धेरैजना। अब एउटा चाहिँ मैले देखेका कुरा छन्, काठमाडौँमा धेरै थरीका चाहिँ झाँक्री बनेका छन्, बनाएको पनि छु मैले धेरैजनालाई। यहाँ केही आउँथ्यो, उसको जिउमा त एउटा देउता पनि थिएन, मैसँग बसेर चाहिँ अब बिचरा दुःख पायो, खान पाएन, एउटा चाहिँ भारी बोक्थ्यो, ज्यान काम गर्थ्यो भनौँ न, ज्यान गर्थ्यो, आइज नि त बस गरेर खा ल भनेर मैले सिकाइसकेँ। अहिले त के गर्छ, हामीलाई च्यालेन्ज गरेर बसिरहेको हुन्छ, हामीसँग गरेका तन्त्र मन्त्र सिकेको हुन्छ, उसको जिउमा देवी देवता छैन।
है
अहिले ऊ चाहिँ यहाँ मोहनीको यहाँ हुँ भनेर नाम राखेर चलिरहेको हुन्छ। तर यस्ता यस्ता मान्छेहरूले गर्दा चाहिँ हाम्रो अलिकति बेइज्जत भइरहेको हो।
ए
र उहाँहरूको जिउमा देवी देवता नहुँदा र देवी देवता नहुँदा पनि उहाँहरू चाहिँ धामी झाँक्री हो भनेर जसरी बसिरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति गलतहरू भइरहेको छ।
यो भन्छ नि गुरु, धामीहरूले चाहिँ एउटा सत्यता देउता नै खेलाउँछन्, यो झाँक्रीहरूलाई चाहिँ वीर मसान मात्रै खेलाउँछन् भनेर भन्छन्, यो सत्यता कतिको छ गुरु?
अब यस्तो छ, यो सत्यता हो। धामी भनेको कुलको धामी भयो, कुलको एउटा आफ्नो कुलको चाहिँ मान मर्यादा गरेर राखेको धामी भयो।
देउताको।
झाँक्री भनेको चाहिँ गुफा बसेर 15 दिन 20 दिन चाहिँ गुफा बसेर चाहिँ झाँक्री बसे, झाँक्री विद्या सिकेको कारणले गर्दा चाहिँ झाँक्री भएको कारणले गर्दाखेरि चाहिँ धामीमा र कुलमा के अरे धामी र झाँक्रीमा सत्यता के छ भने कुलमा धेरै सत्यता छ, झाँक्रीमा त्यति धेरै छैन। झाँक्री नै पहिले पहिलाको बाबुबा फेरि झाँक्रीमा छैन भन्दाखेरि पहिले पहिला चाहिँ तपाईँ गुफा बस्ने, वन झाँक्री लाने, गुफा लगाइराख्ने, 6 महिना वर्ष दिन बस्ने कुराहरू थिए, उहाँहरूमा चाहिँ धेरै सत्यता छ। अहिलेका धामी झाँक्रीहरूमा चाहिँ पक्कै पनि सत्यता छैन।
मैले अहिले आएर कुरो बुझेँ गुरु, तपाईँ एउटा धामी हुनुहुँदो रहेछ, तपाईँको कुल्यानबाटै तपाईँ एउटा उत्पन्न हुनुभएको रहेछ होइन।
हजुर
अब तपाईँ पनि यहाँ अलिकति क्या यहाँनिर तपाईँलाई चिन्दाखेरि मोहनीको महाराजा भनेर चिनिन्छ होइन, त्यो कारणले पनि अलिकति भक्तहरू झुकिनुहुन्न गुरु?
हजुर, त्यस्तो झुकिनुहुन्न। मोहनीको महाराजा भनेर मोहनीको महाराजा किन राख्यो भनेर मैले भनिदिइहाल्छु छु। नेपालमा धेरै राजा राजा के के वीर के के भन्दै आए, कसरी गर्नु केही नसक्ने। उहाँहरू 10 दिन 10 चोटि 20 चोटि 2 वर्ष 5 वर्ष धाएर जानुभयो, लास्टमा गर्नु सक्नु भएन। म कहाँ आएपछि मैले गर्दै गएर कसरी गर्नु नसक्ने। र मेरो जुन तन्त्र मन्त्रको मेरो बाबुबाजेकोदेखि ठेली छ मसित, त्यसमा मोहनीकै छ। त्यसले मोहनीको विद्या एकदम डेन्जर विद्या भएको कारणले मैले मोहनीको महाराजा भनेर मैले नेपाल सरकारमा चाहिँ दर्ता गरेर राखेर चलाएर आएको कुरा हो। कुनै पनि मैले चाहिँ नाम मात्र राखेर होइन, मैले नेपाल सरकारलाई स्वीकृति लिएर चलाएर ल्याएको कुरा हो। त्यही भएर मोहनीको महाराजा झाँक्री संस्था भनेर राखेको छु।
ए गुरु बिरामी हुनुहुन्छ, अब धेरै त बोल्न के लगाउनु होइन, अन्य कुराहरू त सोध्नुपर्ने धेरै नै थियो। फेरि तपाईँको स्वास्थ्य लाभको पहिला सबैभन्दा कामना गरौँ, त्यस पछाडि फेरि अर्को हामी कुरा गरौँला गुरु होइन।
हजुर,
अन्तिममा छौँ, जाँदा जाँदै गुरु तपाईँको भक्तहरूलाई भन्नुपर्ने के छ?
मैले के भन्छु नि, स्वास्थ्यमा सबैलाई समस्या हुन्छ र आफ्नो स्वास्थ्यमा समस्या हुन्छ। समस्या हुँदा हुँदा नि म बसिरहेको छु। मलाई चाहिँ डक्टरले चाहिँ धेरै यो ढ्याङ्ग्रो ठटाएको कारणबाट चाहिँ धेरै अलिकति दिमागमा अलिकति असर पर्ला भनेर कारणले गर्दा चाहिँ रेस्ट गरेर बस्नु भन्दा भन्दा नि अलिकति तपाईँको चाहिँ बाइक हरायो भनेर आउनुभएको कारणले चाहिँ म यहाँ बसेर गरिदिएका छु।
ए हजुर।
भने मैले के भन्छु नि, धेरै हाम्रा भक्तजनहरूलाई चाहिँ जति पनि घरमा समस्या परेका हुन्छ, टुना मोहनी लाउनु पऱ्यो भने घर व्यवहारहरू बिग्रेका छन् भने पक्कै पनि हाम्रो मोहनी संस्थालाई सम्झन सक्नुहुन्छ। र हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9840276546 छ भने हाम्रो लोकेसन चाहिँ कलङ्की चोकबाट एलआरआई स्कुल आउने बाटो जुत्ता गोदामको टर्निङमा छ। सम्पूर्णलाई त्यही भन्न चाहन्छु।
नम्बर पनि हामीले स्क्रिनमा राखिदिएका छौँ। यदि म जस्तै पीडित हुनुहुन्छ भने एकचोटि गुरुलाई सेवा गर्ने मौका दिनुहोस्। गुरुले चाहिँ भनिसक्नु भएको छ, मलाई चाहिँ टाइम चाहिँ दिइसक्नु भएको छ, 7 दिनदेखि 15 दिनभित्रमा मेरो बाइक चाहिँ आउने भइसकेको छ। अब गुरुकै भरमा पनि नपरौँ, एउटा आफूले गर्ने अथवा मेहनत पनि म गर्ने रहनेछु। हस्त गुरु, समय र संवादको लागि धेरै धेरै।
हस्, जय श्री राम। बस्न।